एरिया 51 एक त्यस्तो युएस आर्मीको मिलिट्री एरिया हो जो भयङ्कर एक्सपेरिमेन्टको लागि कुख्यात छ। यहाँ यस्तो हल्ला थियो कि एरिया 51 मा एलियनमा एक्सपेरिमेन्ट गरिन्छ भनेर। आज साँझ एरिया 51 बाट एक लोडेड ट्रकलाई लिएर सोल्जरहरू कहीँ जाँदैछन्। ती सोल्जरलाई पनि थाहा छैन कि त्यो ट्रकमा के छ भनेर। उनीहरू बस गार्ड गरेर सुरक्षित तरिकाले त्यसलाई कहीँ लाँदै थिए। अब अपोजिट डिरेक्सनबाट कारमा एक न्युली म्यारिड कपल लस भेगसतिर हनिमुनको लागि जाँदै थिए। उनीहरू अलि बढी नै रोमान्टिक भइरहेका थिए, त्यसैले रोडमा कमै ध्यान दिइरहेका थिए। अब उनीहरूको कार मिलिट्री ट्रकसँग गएर ठोकिन्छ। त्यहाँ ब्लास्ट हुन्छ र त्यो सिक्रेट चिज राखेको ट्याङ्क ट्रकबाट उछुटिएर अगाडि पुग्छ। ठक्करले गर्दा त्यसको सानो ढोका पनि खोलिन्छ, त्यसैले सोल्जरहरू गन लिएर सतर्क हुन्छन्। जब एक सोल्जरले हेल्पको लागि आर्मी बेसमा फोन गर्छ, उसलाई त्यो ट्याङ्क छोडेर त्यहाँबाट तुरुन्त भाग्नको लागि अर्डर मिल्छ। तब यो सस्पेन्स पनि डिस्क्लोज हुन्छ। त्यहाँ त्यो ट्याङ्कबाट एक खतरनाक सुपर जोम्बी निस्किन्छ। गाइज, यो आजसम्म हामीले मुभीहरूमा देख्ने जोम्बीहरू जस्तो नर्मल जोम्बी छैन। यो एकदमै फास्ट अनि सुपर स्मार्ट थियो। युएस आर्मीले एलियन र मान्छेको डिएनए मिलाएर एक सोल्जरमा एक्सपेरिमेन्ट गरेका थिए ताकि उनीहरू सुपर सोल्जर बन्न सकुन्, तर यो सोल्जर एक जोम्बीमा बदलिएको थियो। अब त्यस जोम्बीले त्यहाँका सोल्जरहरूलाई एक एक गर्दै मार्छ। ऊ त्यति फास्ट थियो कि गोलीलाई पनि छक्काइरहेको थियो। अब दुईजना सोल्जर त्यहाँबाट निस्केर अलि पर भाग्छन् र उनीहरूलाई एकैछिनमा त्यस जोम्बीले अट्याक गर्छ र एकैछिनमा ती दुई सोल्जर पनि खतरनाक जोम्बीमा चेन्ज हुन्छन्। त्यो मेन जोम्बीको नाम जियस हुन्छ। अब उसले त्यो लस भेगस सहरलाई हेर्छ, यानि कि अब लस भेगस जोम्बी ल्यान्डमा चेन्ज हुँदैछ भनेर हामी भन्न सक्छौँ। हुन पनि यस्तै हुन्छ। लस भेगसमा जियसले मानिसहरूलाई आक्रमण गर्दै इन्फेक्टेड बनाएर आफ्नो जोम्बी आर्मी तयार पार्दै थियो। यही दौरानमा हामी आर्मीको एक्स मिलिट्री ग्रुप पनि देख्छौँ जो जोम्बीसँग फाइट गरिरहेको हुन्छ, जसमा स्कट र उसको साथीहरू भ्यान्डर र मारिया हुन्छन्। सरकारले आर्मी पनि पठाउँछ, ब्लास्ट पनि गराउँछ, तर जोम्बीको सङ्ख्या धेरै ठुलो थियो, त्यसैले त्यो आक्रमणको केही फरक पर्दैन। अब सिचुएसन हातबाट बाहिर निस्किनु अघि नै युएस सरकारले लस भेगसलाई सिल्ड गरिदिन्छ। अब स्कट लक्की बोय नामको रेस्टुरेन्टमा सेफको काम गर्छ, किनकि लस भेगसमा जोम्बी आएपछि उसले त्यहाँको आफ्नो सबै कुरा छोड्नु परेको थियो। ऊ ग्लानीमा जिरहेको छ किनकि उसले आफ्नै श्रीमती इन्फेक्टेड भएको कारण आफैले मारेको थियो र यो कुरालाई उसकी छोरी केटले देखेकी थिइन्। त्यसैले अब स्कट र केटको बाउ छोरीको सम्बन्ध राम्रो छैन। अब टिभीमा देखाइन्छ कि सिल्ड गरेको वाल पार गरेर जोम्बीहरू कुनै दिन लस भेगसबाट बाहिर पनि निस्कन सक्छन्। त्यसैले युएस सरकारले अब 4 दिनपछि न्युक्लियर बम खसाल्दैछ। अब स्कटलाई भेट्न टनाका नामको व्यक्ति आउँछ। टनाका एकदमै धनी अनि पावरफुल मान्छे हुन्छ। उसको लस भेगस सहरमा क्यासिनो पनि थियो जुन अब जोम्बीले भरिसकेको छ। टनाकाले स्कटलाई बताउँछ कि मेरो त्यो क्यासिनोको बेसमेन्टमा 200 मिलियन युएस डलर छ, जो उसको कालो धन थियो। यदि तिमीले त्यहाँ गएर त्यो पैसा ल्याउन सक्यौ भने 50 मिलियन म तिमीलाई दिन्छु। टनाकाले स्कटलाई सोच्नको लागि एक दिनको समय दिन्छ र त्यहाँबाट जान्छ। 50 मिलियन डलर निकै ठुलो रकम थियो, अझ यो हालतमा त झन उसलाई निकै खाँचो थियो। त्यसैले उसले टनाकालाई फोन गर्छ र आफूले त्यो काम गर्ने बताउँछ। टनाकाले त त्यो इलिगल मनी भनेको थियो, तर उसँग त ठुला ठुला आर्मी जेनरल पनि छन्। यसको चक्कर के हो? यो कुरा हामीले मुभीमा एकैछिनपछि थाहा पाउनेछौँ। अब स्कट आफ्नो टिम तयार गर्छ। पहिले मारिया र भ्यान्डरलाई यो प्लान सुनाउँछ। उनीहरू तीनजनाले 15-15 मिलियन आपसमा बाँड्ने बताउँछन्, तर यति टिम काफी हुँदैन थियो। त्यसैले ऊ लुडविक नामको एकदमै ट्यालेन्टेड लकर क्र्याकरकोमा जान्छ, जसले त्यो क्यासिनोको बेसमेन्टमा भएको लक खोल्नेछ। अर्को मान्छे माइकीलाई पनि स्कटले टिममा ल्याउँछ, किनकि माइकी एक सार्प सुटर थियो, उसको निशाना चुक्ने चान्स नै थिएन। अब स्कटले पिटर नामकी आफ्नो पहिलेकी पाइलट साथीलाई पनि टिममा सामेल गर्छ। अब स्कटको छोरी केटलाई देखाइन्छ। उनी लस भेगसको बाहिर बनाइएको रेफ्युजी क्याम्पमा भोलिन्टियरको काम गर्छिन्। अब यहाँ न्युक्लियर बम खसालिने भएर रिफ्युजीहरूलाई सरकारले अर्कै ठाउँमा सार्दै थियो। त्यहाँ गीता नामकी एक रिफ्युजीलाई देखाइन्छ र उनी दुईवटा बच्चीकी आमा पनि हुन्। गीता अर्की क्यारेक्टर लिलीलाई देखाउँदै भन्छन् कि म लिलीसँग जोम्बी एरियामा जाँदैछु र यो काममा मैले लिलीको मद्दत मागेको छु। लिलीले त्यो लस भेगसभित्र जान चाहने मानिसहरूलाई सिक्रेट बाटो हुँदै छिराउने गर्थिन्, किनकि लस भेगसको क्यासिनोभित्र पैसा नै पैसा थियो। गीता पनि भित्र गएर जोम्बीबाट बच्दै पैसा लिएर आउन चाहन्थिन्, किनकि उनलाई पैसाको निकै जरुरत थियो। केट गीतालाई त्यहाँ नजान भन्छन्, किनकि त्यहाँभित्र जानको लागि ज्यानको बाजी लगाएर जानु पर्थ्यो। उनीहरू त्यहाँ कुरा गर्दै गर्दा बट नामको गार्ड आउँछ, जो निकै खराब मानिस थियो। ऊ त्यहाँ रेफ्युजी क्याम्पमा भएका बेहोस महिलाहरूको गलत फाइदा उठाउने गर्थ्यो। अब स्कट र उसको टिम हतियार कलेक्ट गर्न थाल्छन्।
अब तनाका उनीहरूलाई पुरै प्लान सम्झाउँछ। उनीहरू जोम्बीको एरियाबाट हुँदै त्यो क्यासिनोमा पुग्नेछन् र त्यो सेफ खोलेर पैसा लिएर छतमा जानेछन्, जहाँ एउटा हेलिकप्टरमा फ्युल हालेर त्यस हेलिकप्टरमा फर्केर आउनेछन्। यता माइकीले टिममा आफ्नो दुईवटा साथीहरू च्याम्बर्स र डेमनलाई ल्याउँछ, तर डेमन यति डराउँछ कि ऊ टिमबाट आउट हुन्छ। टनाकाको सिक्युरिटी एजेन्ट मार्टिनले पनि त्यो टिममा जोइन गर्ने बताउँछ, किनकि उसलाई त्यो क्यासिनोको बारेमा धेरै ज्ञान छ। तर गाइज, यसको प्लान अर्कै छ जुन हामी अगाडि थाहा पाउनेछौँ। अब उनीहरू भोलि बिहान भेट्ने भन्दै त्यहाँबाट छुट्टिन्छन्। अब स्कट आफ्नो छोरीलाई भेट्न जान्छ। बाउछोरीको सम्बन्ध कति पनि राम्रो थिएन। स्कट आफ्नो प्लान सुनाउँछ। प्लान सक्सेसफुल भयो भने ऊ आफ्नो भागको $15 मिलियन आफ्नी छोरीलाई दिने बताउँछ, ताकि उनी यी रिफ्युजीको मद्दत गर्न सकुन्, किनकि केट असाध्यै दयालु थिइन्। स्कटले भन्छ कि तर तिम्रो मद्दत चाहिन्छ। मद्दत यो थियो कि केट WHO एनजिओको भोलिन्टियर थिइन्। बाटोमा धेरै ठाउँमा पुलिस चेक हुन्थ्यो, तर उनी डब्लुएचओमा भएको कारणले गर्दा उनको गाडीलाई आउन जानमा कुनै रोकटोक थिएन र त्यही गाडीमा स्कट आफ्नो टिमलाई लुकाएर लस भेगसको रेफ्युजी क्याम्पसम्म लान चाहन्थ्यो, ताकि उनीहरू त्यहाँबाट भित्र छिर्न सकुन्। केट यो कुरालाई मान्छिन्। हामी देख्छौँ कि गीता र अरू दुई केटीहरूलाई लिल्लीले भित्र लान्छिन्। भोलिपल्ट केट उनीहरूलाई क्याम्पसम्म आफ्नो बसमा पुर्याइदिन्छन् र लिल्लीसँग भेटाइदिन्छन्, जसले उनीहरूलाई भित्र लानेछिन्। तर एकैछिनमा केटले थाहा पाउँछिन् कि गीता त त्यस राति नै जोम्बी एरियामा गएकी छन् र अहिलेसम्म फर्केकी छैनन्। उनी लिल्लीलाई एक मुक्का हिर्काउँछिन्, किनकि लिल्लीले नै गीतालाई भित्र लगेकी थिइन्। केटले उनको दुईवटा बच्चा छन् भन्ने कुरा बताउँछिन्। यो सुनेर लिल्लीले भन्छिन् कि मलाई यो कुरा थाहा थिएन, यदि उनको बच्चा छ भन्ने थाहा भएको भए मैले उनलाई लाने थिइनँ। लिल्ली बताउँछिन् कि गीता र अरू दुईजना केटी अलि भित्र नै गएका थिए। मैले धेरै बेरसम्म कुरेँ तर तिनीहरू फर्केर आएनन्। यसरी अब गीता जिउँदो छन् कि छैनन् उनीहरूलाई थाहा छैन। अब केटले आफ्नो ड्याड स्कटलाई बताउँछिन् कि उनी पनि भित्र जानेछिन् ताकि उनी गीतालाई खोज्न सकुन्, तर स्कट उनलाई लान नसक्ने बताउँछ किनकि भित्र निकै खतरा थियो। तर केट आफूलाई नलगे पछि पछि लुकेर आउने भनेपछि स्कट विवश भएर उनलाई आफ्नो साथमा लान तयार हुन्छ। अब लिल्ली त्यो अत्याचारी गार्ड ब्रडलाई पनि $20,000 को लोभ दिएर टिममा सामेल गर्छिन्। यो लोभी कुत्ता ब्रड पनि मान्छ, तर उसको लागि लिल्लीको छुट्टै प्लान छ। अब लिल्ली उनीहरूलाई एक ट्याङ्कको बाटो हुँदै त्यो नर्कमा लान्छिन्। त्यहाँ जोम्बीको लासहरूको थुप्रो नै थियो। लिल्ली भन्छिन् कि यी मरेका जोम्बिज पानी पर्यो भने फेरि केही समयको लागि जिउँदो हुन्छन्। अब जब उनीहरू अलि अगाडि जान्छन्, ओ my God, त्यहाँ उनीहरूको अगाडि एक जोम्बी टाइगर आउँछ जो निकै भयङ्कर थियो र यसको नाम अझ खतरनाक छ, भ्यालेन्टाइन। लिल्ली बताउँछिन् कि यसले यो फ्रन्ट एरियालाई गार्ड गर्छ। एकछिनपछि भ्यालेन्टाइन त्यहाँबाट जान्छ। अब लिल्लीले ब्रडको लागि बनाएको स्पेसल प्लान एक्जिक्युट गर्ने बेला आउँछ। लिल्ली उसलाई तिम्रो राम्रो गनलाई एकचोटि हेर्छु नि भन्दै मक्ख बनाउँदै माग्छिन् र एक गोली उसको खुट्टामा हान्छिन्। टिमको अरू मेम्बर यो देखेर सक हुन्छन्। लिल्ली भन्छिन् कि यहाँ दुई टाइपको जोम्बी छन्, एक नर्मल जोम्बी जो सोच्दैनन्, जो डम्ब हुन्छन्, तर जो अर्को टाइपको जोम्बी हुन्छन् जसलाई अल्फा जोम्बी भनिन्छ, उनीहरू निकै स्मार्ट अनि फास्ट छन्। तिमीहरूले सोचिरहेका होला कि यहाँ यो पर्खालभित्र जोम्बीहरू कैद भएका छन्, तर यसो होइन। यसलाई जोम्बीहरूले आफ्नो किङडम नै बनाएका छन्। अब हामी यहाँ आएको उनीहरूलाई थाहा भइसकेको छ, हामीलाई उनीहरूले हेरिरहेका छन्, त्यसैले हामीले उनीहरूसँग सम्झौता गर्नुपर्छ, जसद्वारा केही समयको लागि हामीलाई थोरै यहाँ फ्रिडम मिल्नेछ। यानि कि ब्रडलाई अब उनीहरूले लगेर अल्फा जोम्बी बनाउनेछन् र आफ्नो सेना बढाउनेछन्। वाह लिल्ली वाह, यो बलात्कारीको लागि तिम्रो प्लानलाई सलाम छ। अब लिल्ली भन्छिन् कि तिमीहरू सतर्क भौ, अब उनी आउँदैछिन्। टिमका मेम्बर अचम्म पर्दै सोध्छन् कि उनी मतलब को? तब त्यहाँ इन्ट्री हुन्छ क्विन अफ जोम्बीको, यानि कि जोम्बीको रानीको र एक जोम्बी सोल्जरको। सायद यो जोम्बी सोल्जर त्यही मुभीको सुरुवातको आर्मी सोल्जर हुन सक्छ। अब त्यो जोम्बी सोल्जरले ब्रडलाई घिसार्दै लान्छ। लिल्लीले भने जस्तै क्विनले उनीहरूलाई छोडिदिन्छन्। मार्टिन यानि कि टनाकाको सिक्युरिटी हेड जोम्बी क्विनलाई निकै ध्यान दिएर हेर्छ। यसको नियतमा केही खोट त पक्कै छ। अब लिल्ली उनीहरूलाई एक सिक्रेट बाटो हुँदै भित्र लान्छिन्। माथिबाट जोम्बी किङ जियसले उनीहरूलाई हेरिरहेको थियो। अब यता हामीलाई जोम्बी किङडम भित्रको सिन देखाइन्छ। ब्रडलाई किङ जियसको सामु ल्याइन्छ। यहाँ थाहा हुन्छ कि क्विन जोम्बी प्रेग्नेन्ट छिन्। किङ जियसले उनको पेटभित्रको आफ्नो बच्चालाई फिल गर्छ। त्यसपछि ऊ ब्रडलाई हातमा टोकेर इन्फेक्टेड गराइदिन्छ।
यता स्कटको टिमले हाइबरनेसन यानि कि गहिरो निन्द्रामा रहेका नर्मल जोम्बीहरूलाई देख्छन्। स्कटको टिम उनीहरूलाई नछोइकन बिस्तारै अघि बढ्दै थिए। च्याम्बर र मार्टिन सबैभन्दा पछि थिए। च्याम्बरले मार्टिनलाई बताउँछिन् कि तिमीमा मलाई शङ्का छ, भित्र पुगेपछि यसबारे हामीले पक्कै कुरा गर्नुपर्छ। उनीहरू बिस्तारै बिस्तारै अघि बढिरहेका हुन्छन्, तर भाँडा खसेको आवाजले जम्बीहरू जाग्छन्। चेम्बर सबैभन्दा पछि थिइन्, त्यसैले उनलाई जोम्बीले आक्रमण गर्न खोज्छन्, तर उनी फाइटिङमा यति सार्प थिइन् कि उनले 50-60 जम्बीलाई त त्यहीँ मारिदिन्। तर मार्टिनले आफ्नो गोप्य प्लान पर्दाफास हुने डरले च्याम्बरलाई कोठामा बन्द गरिदिन्छ। तर उनी एकछिनपछि जसोतसो बाहिर आउँछिन् र त्यहाँ पनि जोम्बीले उनलाई घेरिहाल्छन्। यो टाढाबाट माइकीले हेरिरहेको हुन्छ, तर उसले उनलाई बचाउन नसकेपछि उनले बोकेको ग्यास ट्याङ्कमा सुट गर्छ र ब्लास्ट भएर उनी जोम्बीसित त्यहीँ मर्छिन्। अब उनीहरू त्यस क्यासिनो भएको टनाकाको बिल्डिङमा आउँछन्। केटले लिल्लीलाई के गीता अझै पनि जिउँदो होलिन् भनी सोध्छिन्। लिल्ली भन्छिन् कि कोही कोही त्यस ठाउँबाट भागेर बाँचेर पनि आएका छन्। भित्र आएपछि तिनीहरूले त्यहाँ लकरको अर्को म्याप भेट्छन्। यसको मतलब टनाकाले यसभन्दा पहिला पनि अरूलाई पठाएको थियो यो कामको लागि, तर तिनीहरू त्यहीँ मरेका थिए। मार्टिनले पनि आफूलाई यो कुरा थाहा नभएको बताउँछ, तर उनीहरू हिम्मत हार्दैनन्। पिटर र मारिया हेलिकप्टर ठिक पार्न छतमा जान्छन् भने लिल्ली र मार्टिन बाहिर गार्ड गर्ने बताउँछन्। स्कटको बाउछोरी बिल्डिङको पावर मर्मत गर्न जान्छन् र लुडविग, माइकी र भ्यान्डर लक खोल्ने बताउँछन्। पावर बनाउने बेलामा केटले आफ्नो ड्याडलाई बताउँछिन् कि उनी आफ्नी जोम्बी बनेकी ममलाई मारेकोमा उसँग रिसाएकी थिएनन्, उनी त स्कट आफूलाई त्यो पिरियडमा भेट्न नआएकोमा रिसाएकी थिइन्। यसरी बाउ छोरीले आफ्नो प्रब्लम सर्ट आउट गर्छन्। यता बाहिर लिल्ली र मार्टिनको अगाडि फेरि जोम्बी क्विन आउँछिन्, तर मार्टिनले उनलाई गोली हानी लडाउँछ। त्यो अर्को जोम्बी सोल्जर त झन् यति स्मार्ट थियो कि गोलीलाई पनि छक्काउँदै थियो। ऊ मार्टिनलाई अट्याक गर्छ, तर लिल्लीले उसको खोपडी उडाइदिन्छिन्। अब मार्टिनले रानीको घाँटी काट्न थाल्छ। उनको चिच्याहट किङ जियसले पनि सुन्छ। मार्टिनले लिलीलाई बताएको थियो कि मलाई थोरै क्विनको ब्लड एक्सपेरिमेन्टको लागि चाहिएको छ, तर यहाँ त उसले क्विनको टाउको नै उडाएको थियो। उसले लिलीलाई बताउँछ कि यो टाउको मद्दतले आफ्नो बस टनाका अझ बढी धनी र शक्तिशाली हुनेछ र सरकारले पनि यसको मद्दतले जोम्बी आर्मीलाई कन्ट्रोल गर्न सक्नेछ, किनकि जोम्बीको सबै मेमोरी ब्रेनमा हुन्छ। मार्टिनको यो अर्कै प्लान सुनेर उनी यहाँ सक हुन्छिन्। मार्टिन उनलाई यो कुरा अरूलाई नभन्नको लागि भन्छ। उनलाई थाहा थियो कि उनी त आफ्नो मुख बन्द गर्लिन्, तर जोम्बी किङ जियस यो देखेर चुप लाग्ने छैन। यता त्यो लकरको बाहिर भेन्डरको टोलीले केही डेड बडी पाउँछन् र त्यो डेड बडी तिनीहरूको थियो जो लकरसम्म त पुगेका थिए, तर त्यसलाई ओपन गर्न सकेका थिएनन्। लुडविगले भन्छ कि लकरसम्म जाने बाटोमा ट्र्याप बिछाइएको छ, त्यसैले उनीहरूले पहिला त्यो ट्र्यापलाई ट्रिगर गर्नुपर्ने हुन्छ। त्यसपछि भ्यान्डरले एउटा माइन्डलेस जोम्बीलाई समातेर ल्याउँछ र उसको अगाडि एउटा काटिएको हात फ्याँकिदिन्छ। जोम्बी लकरतिर भाग्छ, तब ऊमाथि बेहोसीको इन्जेक्सन कोपिन्छ र ऊमाथि गोलीहरूको वर्षात हुन थाल्छ र अन्त्यमा ऊ दुई भित्ताहरूको बिचमा च्यापिन्छ। अब सबै ट्र्याप ट्रिगर भएपछि लुडविग लकरतिर गएर त्यसलाई खोल्न थाल्छ भने यता बाँकी टिमले क्यासिनोको टिभी अन गर्दा थाहा पाउँछन् कि गभर्मेन्टले न्युक्लियर बमको डेट फेरेर आजै ब्लास्ट गर्नेछ, यानि कि तिनीहरूसँग त्यहाँबाट बाहिर निस्कनको लागि मात्र 1.5 घन्टा बाँकी छ। तिनीहरू सबै लकर भएको ठाउँमा गई लुडविगलाई चाँडोभन्दा चाँडो लकर खोल्नको लागि भन्छन्। यता बाहिर भने किङ आफ्नो क्विनलाई खोज्दै आउँछ र आफ्नै क्विनको शरीरलाई त्यहाँ देख्छ जसको टाउको थिएन। त्यसपछि किङले त्यो लासलाई आफूसँग ओलम्पसमा ल्याउँछ र क्विन प्रेग्नेन्ट थिइन्, त्यसैले किङले त्यो लासको पेटभित्रबाट आफ्नो जोम्बी बच्चालाई निकाल्छ। हामीले देख्न सक्छौँ कि त्यो बच्चा एकदमै निलो हुन्छ, जसले हामीलाई भन्छ कि जोम्बी किङको डिएनएमा एलियनको डिएनए मिश्रित भएको छ। त्यो बच्चा मरिसकेको हुन्छ, त्यसैले किङ र उसको अल्फा जोम्बीहरू रिसले चुरचुर हुन्छन्। त्यसपछि किङले आफ्नो अल्फा जोम्बीलाई क्यासिनो बिल्डिङमा अट्याक गरी त्यहाँ भएका हरेक मान्छेलाई मारिदिने आदेश दिन्छ। अब उता लुडविग लकर खोल्न सफल हुन्छ र तिनीहरूको अगाडि 200 मिलियन डलर हुन्छ। त्यसपछि सबैजनाले त्यो पैसालाई आफ्नो ब्यागमा हाल्न थाल्छन् र मारियाले स्कटको सामु आफूले उसलाई माया गरेको कुरा कन्फेस गर्छिन् र त्यसैले उनी उसको लागि यहाँ आएको कुरा बताउँछिन्। अब स्कटलाई थाहा हुन्छ कि उसकी छोरी केट बाहिर छैन भनेर। खासमा केट गीतालाई बचाउनको लागि ओलम्पस बिल्डिङमा पसेकी थिइन्। त्यसपछि स्कट आफ्नी छोरीलाई बचाउन ओलम्पस जाने निर्णय गर्छ। तब माइराले पनि उसँग जाने निधो गर्छिन्, तर तिनीहरूले लिफ्ट ओपन गर्न साथ त्यहाँ अल्फा जोम्बी आउँछन् र एउटा जोम्बीले माइरालाई एक सेकेन्डमै उनको घाँटी बटारेर मारिदिन्छ, किनकि उनीहरू अल्फा जोम्बी थिए र निकै फास्ट थिए।
स्कटसँग एउटा यस्तो खतरनाक जोम्बी लड्छ जसले मार्शल आर्ट पनि जानेको हुन्छ र ऊ निकै फास्ट हुन्छ। स्कट र बाँकी मेम्बरहरूले ती जोम्बीलाई जसोतसो मारिदिन्छन् र त्यहाँबाट भाग्न थाल्छन्, तर जोम्बिज आउन बन्द हुँदैन। त्यसैले लुडविग र भेन्डर पछि बसेर जोम्बिजलाई रोक्न थाल्छन्। यता मार्टिन एउटा एक्जिट डोरबाट बाहिर निस्कन्छ भने लिलीलाई त्यहीँ बन्द गरिदिन्छ र लिलीलाई भन्छ कि टनाकालाई पैसासँग केही वास्ता थिएन, किनकि क्विनको टाउको त्यो पैसाभन्दा 10 गुणा महँगो छ र ऊ एक्लै हेलिकप्टर लिएर त्यहाँबाट जानेवाला हुन्छ। यता किङ जोम्बी आफ्नो मुखमा फलामको मास्क लगाएर लकर बाहिर आउँछ। लुडविग र भेन्डरले किङमाथि गोलीको वर्षात गर्न थाल्छन्, तर उसलाई केही पनि हुँदैन। अब गोली सकिएपछि भेन्डर किङसँग फाइट गर्न थाल्छ, तर किङले नै उसलाई हिर्काउन थाल्छ। तब लुडविगले भेन्डरलाई लकरमा धकेल्छ र उसलाई त्यहीँ बन्द गरिदिन्छ र लुडविग किङद्वारा मारिन्छ। यता मार्टिन बाहिर आएर आफ्नो ब्यागलाई चेक गर्दा उसलाई थाहा हुन्छ कि उसको ब्यागमा क्विनको हेड छैन। वास्तवमा लिलीले पहिले नै उसको ब्यागबाट क्विनको हेड निकालेकी थिइन्। केही समयपछि मार्टिन भएको ठाउँमा जोम्बी टाइगर भ्यालेन्टाइन आउँछ र उसलाई नराम्रो तरिकाले मारेर उसको टाउकोलाई खाइदिन्छ। अब त्यहाँ स्कट, लिली र माइकी मात्र बाँचेका थिए। तिनीहरू पनि जोम्बिजलाई मारेर जसोतसो बिल्डिङबाट बाहिर आउँछन्, तर माइकीलाई केही जोम्बिजहरूले टोक्छन् र माइकीले आफ्नो ज्याकेटमा भएको सबै ग्रेनेडको पिन खोलिदिन्छ र त्यहाँ भएका जोम्बिजको साथमा आफू पनि ब्लास्ट हुन्छ। स्कट र लिली हेलिकप्टरसम्म पुग्छन् र त्यहाँ पिटरलाई थाहा हुन्छ कि तिनीहरूसँग कुनै पैसा छैन। अब तिनीहरूको उद्देश्य भनेको आफ्नो ज्यान बचाएर यहाँबाट जसरी भए पनि भाग्नु हो। तर किङ पनि तिनीहरूको पछि पछि त्यहाँ आउँछ। तब लिलीले क्विनको टाउकोलाई निकालेर त्यसलाई गन पोइन्टमा राख्छिन्। त्यो देखेपछि किङ त्यहीँ रोकिन्छ र लिलीले स्कटलाई हेलिकप्टरमा बसेर त्यहाँबाट जानको लागि भन्छिन्। त्यतिखेर लिलीको ध्यान किङबाट हट्छ। तब किङले लिलीतिर एउटा तिखो रड फ्याँक्छ र त्यो रड लिलीको शरीरमा कोपिन्छ र लिली घायल हुन्छिन्। अब लिलीले क्विनको टाउकोलाई छतबाट तल खसालिदिन्छन्, जसले गर्दा क्विनको टाउको छिया छिया परेर फुट्छ र त्यसपछि किङले लिलीलाई टोक्छ। हेलिकप्टरमा निस्किसकेको स्कटलाई आफ्नी छोरी केटको याद आउँछ, जो अझै पनि ओलम्पस बिल्डिङमा थिइन्। त्यसैले केटलाई बचाउन स्कट फेरि फर्किन्छ। त्यसपछि पिटरले त्यो बिल्डिङमा हेलिकप्टर ल्यान्ड गराउँछिन्। यता केटले गीतालाई भेट्छिन् र त्यतिखेर बिल्डिङमा कुनै जोम्बी थिएन, तर तिनीहरू बाहिर निस्किनुभन्दा पहिले त्यहाँ बट आउँछ जो जोम्बी बनिसकेको थियो र केटले उसलाई मारिदिन्छन्। तर किङ पनि आफ्नो अल्फा जोम्बिजलाई लिएर त्यहाँ आइसकेको हुन्छ। उसले तिनीहरूलाई मार्नु अघि स्कटले त्यहाँ ठुलो ब्लास्ट गरिदिन्छ र स्कट केट र गीतालाई लिएर छतमा जान्छ। तर यिनीहरू हेलिकप्टरमा बसेर उड्न लाग्दा किङ पनि खतरनाक किसिमको जम्प गरेर उडिसकेको हेलिकप्टरभित्र पस्छ। यहाँ स्कट र किङ जियसको बीचमा निकै फाइट हुन्छ र यही दौरानमा पिटरलाई गोली पनि लाग्छ, तर उनी जसोतसो हेलिकप्टरलाई जोम्बी ल्यान्डबाट बाहिर लैजान सफल हुन्छन् र उनले एउटा चम्किलो चिज यानि कि न्युक्लियर बम लस भेगसमा ब्लास्ट हुन गएको देख्छिन्। त्यतिखेर किङ जियसले स्कटको हातमा टोक्छ भने स्कटले किङ जियसको टाउकोमा सुट गरी उसको टाउको छिया छिया पारिदिन्छ। अब न्युक्लियर बम लस भेगसमा ब्लास्ट हुन्छ र त्यहाँ भएका हरेक जीवित चिज नष्ट हुन्छन्। त्यो ब्लास्टबाट निस्केको वेभले तिनीहरूको हेलिकप्टर आउट अफ कन्ट्रोल हुन गई क्र्यास हुन्छ। एकछिनपछि केट उठेर हेर्दा पाइलट पिटरलाई मरेको देख्छिन्। उनी आफ्नो ड्याड स्कट नजिक जान्छन्। त्यहाँ बाउछोरीको निकै इमोसनल सिन देखाइन्छ, तर स्कटलाई जोम्बी किङ जियसले हेलिकप्टरभित्र टोकिसकेको थियो। त्यसैले अब केटले आफ्नो ड्याडलाई गोली हानी मार्छिन्। यहाँ गीता मरिन् कि जिउँदैछिन् भन्ने कुरा हामीलाई मुभीमा देखाइएको छैन। अब यता भेन्डर अन्डरग्राउन्डमा लकरभित्र बन्द भएको कारण सेफ हुन्छ र पैसा लिएर त्यहाँबाट निस्किन्छ र एक कार लिएर जान्छ। उसले निकै धेरै पैसा दिएर एक प्राइभेट प्लेन हायर गर्छ र त्यहाँबाट उड्छ। तर प्लेनभित्र बसेको एकछिनमा उसको स्वास्थ्य खराब हुन थाल्छ। ऊ बल्ल तल्ल बाथरुममा जान्छ र उसले त्यहाँ थाहा पाउँछ कि उसको पाखुरामा जोम्बीले टोकिसकेको थियो। यसले हामीलाई यो सङ्केत दिन्छ कि अब भेन्डर जोम्बीको अर्को किङ बन्ने निश्चित जस्तै छ र ऊ प्लेनबाट जहाँ जाँदैछ त्यो ठाउँको हालत पनि लस भेगस जस्तै हुनेछ। र यही सस्पेन्सको साथ मुभीको इन्ड हुन्छ। Thank you so much for watching. Please च्यानललाई सब्सक्राइब गर्न अनि बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। Thank you.